पढेर अलिकति चर्को स्वरमा भनिदिनु हुने हो कि?
अपाङ्गता मैत्री भवन निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ,
अपाङ्गता मैत्री भवन निर्माण गरौँ,
निर्माण गर,
अपाङ्गता मैत्री भवन निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ,
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ,
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ।
माया गरौँ, माया गरौँ,
अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता सहित
अपाङ्गता हुनु रहर होइन, बाध्यता हो।
बाध्यता हो, बाध्यता हो।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ, माया गरौँ, माया गरौँ। दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ, माया गरौँ, माया गरौँ। अपाङ्गता भएका अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ,
अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता हुनु रहर होइन, बाध्यता हो।
बाध्यता हो, बाध्यता हो,
अपाङ्गता हुनु रहर होइन, बाध्यता हो।
बाध्यता हो, बाध्यता हो।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ,
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ।
अपाङ्गताहरूलाई राज्यको मूलधारमा ल्याउनै पर्छ,
ल्याउनै पर्छ, ल्याउनै पर्छ,
ल्याउनै पर्छ, ल्याउनै पर्छ, ल्याउनै पर्छ,
ल्याउनै पर्छ। अलिक खतरा छ।
माया गरौँ,
माया गरौँ,
माया गरौँ,
माया गरौँ। अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ। अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता मैत्री भवन निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता मैत्री भवन निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ।
अपाङ्गता भएका व्यक्तिलाई माया। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनै पर्छ,
मनाउनै पर्छ, मनाउनै पर्छ।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनै पर्छ,
मनाउनै पर्छ, मनाउनै पर्छ।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ।
अपाङ्गता हुनु रहर होइन, बाध्यता हो,
बाध्यता हो, बाध्यता हो।
यहाँनिर हाम्रो वडा सदस्य हाम्रो मोहन कुमार राई देवा अलिक ढिलो आउनुभयो, ढिलो आए पनि कार्यक्रममा आइपुग्नु भयो, धन्यवाद। लु ल, अलिक चर्को स्वरमा दिनेलाई हाम्रो देवा भर्खर आउनु भएको छ।
निर्माण गरौँ, निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ, अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता मैत्री भवन
नारा गरौँ,
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ, माया गरौँ, माया गरौँ। अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
अपाङ्गता दिवस मनाउनै पर्छ,
मनाउनै पर्छ, मनाउनै पर्छ, मनाउनै पर्छ, मनाउनै पर्छ। निर्माण गरौँ, निर्माण गरौँ। सुनिश्चित गरौँ, सुनिश्चित गरौँ, निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ।
माया गरौँ, माया गरौँ, माया
समावेशी समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ,
अपाङ्गता सहित समावेशी समाजको निर्माण गरौँ,
निर्माण गरौँ, निर्माण गरौँ।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ,
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ,
माया गरौँ, माया गरौँ।
अपाङ्गता हुनु रहर होइन, बाध्यता हो,
बाध्यता हो, बाध्यता हो,
अपाङ्गता हुनु रहर होइन, बाध्यता हो,
बाध्यता हो, बाध्यता। सफल पारो, सफल पारो।
सफल पारौँ, सफल पारौँ,
माया गरौँ,
माया गरौँ,
पक्रिनै पर्ने हो।
सफल पारौँ।
अपाङ्गता दिवस मनाउनै पर्छ।
मनाउनै पर्छ, मनाउनै पर्छ,
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनै पर्छ।
मनाउनै पर्छ, मनाउनै पर्छ।
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ।
माया गरौँ, माया गरौँ,
अपाङ्गता भएका व्यक्तिलाई माया गरौँ।
माया गरौँ, माया गरौँ।
अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गरौँ।
सुनिश्चित गरौँ, सुनिश्चित गरौँ,
अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गरौँ।
सुनिश्चित गरौँ, सुनिश्चित गरौँ,
अपाङ्गता भएको व्यक्तिको अधिकार सुनिश्चित गरौँ।
सुनिश्चित हो।
अपाङ्गता दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ,
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ,
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनै पर्छ।
मनाउनै पर्छ, मनाउनै पर्छ।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनै पर्छ।
ल ल ल, सक्यो है अब नारा लगाएर सफल भयो है। ल ठिक छ, यहाँ देवा पनि आइपुग्नु भयो। ल
अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले उहाँहरूको हक अधिकारको बारेमा, विभिन्न अधिकारहरूको बारेमा चाहिँ हामीले अहिलेसम्म छलफल गर्दै आइरहेका छौँ र यहाँहरू सम्पूर्णलाई कतिपयलाई चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारहरू के के छ भन्ने कुराहरू जानकारी नहुन पनि सक्छ होइन, र कतिलाई त थाहा पनि छ। यो कार्यक्रम चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र करुणा फाउन्डेसनबाट चाहिँ सञ्चालन भएको थियो। त्रिपक्षीय सरकारको साझेदारीमा चाहिँ सञ्चालन भएको थियो। सबैभन्दा पहिला चाहिँ हाम्रो यो अपाङ्गता भनेको के हो होइन, कस्तो कस्तो प्रकारको अपाङ्गताहरू रहेको छ, यसबारेमा छलफल गर्छौँ र यहाँहरूले पनि आफ्नो तर्फबाट होइन, अब कतिको आफ्नो आफ्नो कलाहरू हुन्छ, यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण अपाङ्गता भएका कान सुन्नुहुन, कतिले कान सुन्नुहुन्न, उहाँहरूलाई पनि हामीले चाहिँ अपाङ्गतामै राखेको छौँ।
खै
सबभन्दा पहिला चाहिँ अपाङ्गता भनेको के हो, यहाँहरूलाई कस्तो लाग्छ अपाङ्गता भन्नाले चाहिँ कस्तो व्यक्तिहरूलाई भन्नुहुन्छ?
डक्टरसँग चाहिँ सेवा लिनको लागि चाहिँ मैले लुक गरेर आएको छु। अब बेला बेला गइराख्नु भएको छ, मधेसतिर पनि जानुहुन्छ, तर बढी मात्रामा चाहिँ टोल छ अरे क्या अहिले चाहिँ।
गइराख्नु हुन्छ।
अब उमेर पनि अलि ढल्किने भयो दाइ भन्दै हुनुहुन्थ्यो। अनि फेरि अब त्यस्तै अपाङ्ग भए पनि मान्छे हस्तपुष्ट हुनुहुन्छ, फेरि ट्यालेन्ट पनि हुनुहुन्छ क्या।
एकदमै।
अनि अब धेरै मोटाउनु पनि राम्रो होइन क्या अपाङ्गहरू, अपाङ्ग धेरै मोटाउनु पनि राम्रो होइन।
अब हुन चाहिँ उहाँ पनि बिरामी प्रायः भइराख्नु भएको हुन्छ कि हस्पिटल पनि गइराख्नु भएको हुन्छ, तर यस्तो हुन्छ अब जस्तै आँखा चाहिँ कस्तो हुन्छ भने सुगरको कारणले पनि त्यो आँखा नदेख्ने हुन्छ नि त, त्यो चाहिँ अब जिन्दगीभरि उपचार गर्दाखेरि पनि लाग्दैन क्या। अब सुगरले भेटेको मान्छेको चाहिँ आँखामा समस्या हुन्छ, तर त्यो आँखा नदेख्ने पनि हुन्छ क्या, त्यो चाहिँ सुगरको कारणले। तर त्यो चाहिँ अब निको नहुने नै भन्नुहुन्छ प्रायः डक्टरहरूले चाहिँ निको हुँदैन नै भन्नुहुन्छ क्या त्यस्तो।
अघि यहाँ दुईवटा कार्यक्रम सञ्चालिका अपाङ्ग रोकथाम कार्यक्रमका कर्मचारी 34औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कार्यक्रममा आज अध्यक्षता गर्नुहुने सदस्यज्यू, इलाका प्रहरी कार्यालय कन्याटारका इन्चार्जज्यू, यसै वडाका वडा सदस्यज्यूहरू र चन्द्रेश्वर माविबाट पाल्नुभएका शिक्षिकाज्यू लगायत चन्द्रेश्वर माविबाटै पाल्नुभएका क्रियाशील भाइ बहिनीहरू लगायत टोल टोलबाट आउनुभएका अपाङ्ग अभिभावक, अपाङ्ग ज्यूहरू, जुन आजको कार्यक्रममा धेरै सञ्चालिकाज्यूले नै अघि धेरै कुराहरू भनिसक्नुभयो। धन्यवाद।
अब यतिले भए पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै सहज हुने भयो होइन। अब